आज त कफी पनि बनाउनु भन्नु भएन त।
ए, आज मैले बाहिर खाएर आएको।
तपाईँको चाला मलाई ठिक छैन। को केटीसँग कफी खाएर आउनु भएको?
म मेरो केटा साथीसँग कफी खाएर आएको हो यार।
ल त्यसो भए ठिक छ, तर मैले 7:10 मा कल गर्दा तपाईँले फोन किन रिसिभ नगर्नु भएको?
त्यतिखेर मेरो कल आएको थियो, म कलमा बिजी थिएँ।
मेरो फोन रिसिभ नगरेर तपाईँ कुन केटीसँग बोल्दै हुनुहुन्थ्यो खुट्ट भन्नु त?
ए, त्यो जिममा एउटा केटी साथी आएको थिएन, त्यही भएर त्यसलाई कल गरेको।
मलाई थाहा थियो तपाईँको जिममा केटी छ भनेर।
ए भगवान, जिममा केटा मात्रै हुँदैन, केटी पनि हुन्छ।
म पनि अस्ति तपाईँसँगै जिम जान्छु भन्दाखेरि किन नलिएर जानु भएको भनेर भनेको त तपाईँको जिममा केटी रहेछ अनि त्यही भएर।
तिमीलाई हिँड भने त हो नि, बिहान उठ्न सक्दैनौ तिमी। त्यस्तो होइन, इम्पोर्टेन्ट कुरा थियो त्योसँग, त्यही भएर कल गरेको मैले।
अब तपाईँको जिममा पनि केटीसँग इम्पोर्टेन्ट कुरा हुन थाल्यो।
ह्या, इम्पोर्टेन्ट कुरा के थियो भने नि, तिमीलाई सरप्राइज दिउँ, त्यो केटीको साडी पसल रहेछ, त्यहीँबाट साडी किनेर तिमीलाई दिउँ भनेको। के के कुरा गर्छ गर्छ यार।
मलाई थाहा थियो मेरो बुढो कस्तो ज्ञानी हुनुहुन्छ भनेर। त्यो बिनी त्यो हो कि बुढोहरू दायाँ बायाँ लाग्छ, अलिक ख्याल गर भनेर भनेको थिएँ, त्यही भएर मात्रै शङ्का गरेको। बेबी साडी किन्न कहिले जाने?
ए, बिन्ताले पो त्यस्तो भनेको?
त्यो बिनिताको नाम सुन्ने बित्तिकै तपाईँ चाहिँ किन मखनी?
हे भगवान, अब बिन्तासँग पनि शङ्का?
अनि किन बिनिता भन्ने बित्तिकै बक्ख परेको त?
हे, मेरो दिमाग धेरै नखाऊ है, बरु खाना खाऊ अब।
हो खाम, जानु पकाउन।
ए, पकाएकै छैन?
हेर त आज खाना पकाउन कति गाह्रो। अस्ति मेरो बहिनी उसको साली आउँदाखेरि त मासु बोकेर लिएर आएर पकाइरहनु भएको थियो त।
ए ल भयो, मै पकाउँछु खाना, तिमी यहीँ बस।
किचनमा को केटीसँग फोनमा बोल्नको लागि मलाई यहीँ बस भने म नि आउँछु किचनमै।
ए यार, तिमीलाई गाह्रो भयो भनेर पो हो त। ल हिँड त्यसो भए जाम किचनमा मिलेर पकाउँ।
जब एउटा खाना पनि मिलेर पकाउँ रे, सक्दिनँ म मिल्नलाई, तिमी पकाउने म हेर्ने।
ए, म खाना पनि खान्न, पकाउँदा पनि पकाउँदिनँ।
ठिक ठिक ठिक, नखाम। मैले त अघि भर्खरै अनलाइनबाट मगाएर एक प्लेट मोमो, एक प्लेट चाउमिन, एउटा सिङ्गै पिज्जा खाइसकेँ। तपाईँ खाए खानु नखाए नखानु, मलाई बाल।